बोलो श्री कृष्ण कन्हैया लाल को जय, श्री निजानंद स्वामी को, श्री प्राणनाथ प्यारे को जय। परम श्रद्धेय परम वंदनीय आत्मसंबंधी निज घर का साथी संगी सुंदर साजी प्रियतम धाम धनी को दिव्य स्वरूप शोभा हामी अन्तर्हृदयमा स्थिर गर्ने प्रयास गरिरहेका छौँ। सागर ग्रन्थको 10औं प्रकरण आज हामी 81 चौपाईदेखि 88 चौपाईसम्म श्रवण गर्नेछौँ। आउनुहोस् अब सुरु गरौँ। ए अङ्ग सब अरस के, बोलो श्री प्राणनाथ प्यारे की। ए अङ्ग, धामधनी राजी महाराजको यो दिव्य शाश्वत आनन्दमय अङ्ग सब अरस के, यी सबै परमधामको अङ्ग हुन्, यी शाश्वत अङ्ग हुन्।
हरस बस्तर भूषण।
अरस वस्त्र भूषण, अनि धामधनीले धारण गर्नुभएको ती अङ्ग अङ्गमा धारण गर्नुभएका सबै वस्त्रभूषणहरू ती सबै परमधामका चैतन्यमय छन्।
हरस जरे जबेरको।
अरस जरे जबरको, जरे कण कण परमधामको ती सबै दिव्यताले ओतप्रोत, चैतन्यताले ओतप्रोत ती जबेर रत्नका आभूषणहरूको शोभा अपरम्पार छ।
सिफत न पहुँचे सुकन।
सिफत न पहुँचे सुकन, सुकन भनेको शब्द, सिफत अर्थात् महिमा नपहुँचे सकिँदैन वर्णन गर्नलाई। हाम्रो शब्दले त्यो दिव्य चैतन्यमय आभूषणहरूको शोभालाई शब्दमा ल्याउन सकिँदैन।
सब अंग इश्क के।
सब अङ्ग इश्क के, प्राण प्रियतम धाम धनीका हरेक अङ्ग प्रत्यङ्गहरू सबै इश्क के प्रेमले ओतप्रोत छन्।
गुण अंग इंद्रिय
गुणाङ्ग इन्द्रिय इश्क, राजी महाराजका सबै गुण अङ्ग इन्द्रियहरू सबै प्रेमले ओतप्रोत छन्, प्रेममय छन्।
शब्द न पहुँचे सिफत।
शब्द नपहुँचे सिफत, ती सबैको वर्णन गर्नको लागि शब्द नपहुँचे, शब्द पुरा हुँदैन, शब्द पुग्दैन। सीमित शब्द संसारकाले त्यसको सिफत महिमा प्रशंसा गाएर सकिँदैन।
इन विध सुरत आकार।
इनविध सुरत धनी धाम, धाम धनी राज्य महाराजको इनविध यस्तो प्रकारको छ सुरत स्वरूप, दिव्य स्वरूप यस्तो झलझलाकार शोभा छ।
कहे कहे दिल जो कहत है।
कहे कहे दिल जो कहत है, कहे कहे जति जति वर्णन गर्दै जाउँ, दिल जो कहत है दिलले भित्रबाट जति वर्णन गर्ने प्रयास गर्दै जान्छ,
ताते अधिक अधिक अधिक।
ताथे अधिक अधिक अधिक, ताथे त्योभन्दा अधिक अधिक अझ बढी बढी त्यसको शोभा बढ्दै गएको देखिन्छ। जति वर्णन गर्ने प्रयास गर्यो अझ त्यो दिव्यता, त्यो भव्यता, त्यसको शोभा अझै अभिवृद्धि हुँदै गएको देखिन्छ।
शोभा इस सब का तन की।
शोभा इसका अखण्ड तन की, अखण्ड तन की त्यो शाश्वत देह परमधामको शाश्वत स्वरूप हो राज्य महाराजको। त्यसको शोभा त्यो प्रेमको शोभा हो। त्यो हरेक अङ्ग प्रत्यङ्ग, त्यहाँका वस्त्रभूषण, हरेक चिज प्रेमको शोभाको वर्णन भइरहेको छ।
ए मैं कहे न सकूं रंचक।
ए मैं केह न सकूँ रञ्चक, ए अर्थात् यी सबै कुराको मैं केह न सकूँ, म वर्णन गर्न सक्दिनँ, रञ्चक थोरै पनि वर्णन गर्न सम्भव छैन।
अब लग जानती अगर सके।
अब लग जानती अरसके, महामतीजी भन्दै हुनुहुन्छ, हे सुन्दर शाहजी, अब लग अहिलेसम्म जानती मैले जानेको थिएँ, मैले यस्तो बुझेको थिएँ कि परमधामको जति पनि रत्नहरू छन् ती रत्नहरूमा सुनमा ती रत्नहरू मिलाएर बनाएको आभूषण जस्तो लाग्दथ्यो। जति जति चिन्तन गर्दै गइयो त्यस्तो लाग्दथ्यो।
हेम नंग मिलाए।
हेमनङ्गले त मिलाए, मलाई यस्तो लाग्दथ्यो कि हेम भनेको सुनमा, स्वर्णमा, नङ्ग अलग अलग प्रकारका रत्नहरू लेत मिलाए, तिनीहरूलाई मिलाएर आभूषण तयार गरेको जस्तो लाग्दथ्यो।
पैदास भूषण इन विध।
पैदास भूषण इन विध, यथार्थमा पैदास भनेको प्रकट हुनु, भूषण इन विध, इन विध यस्तो प्रकारले धामधरीले धारण गर्नुभएको आभूषणहरू यस्तो प्रकारले प्रकट भएका हुन्।
वे पहनत हैं चित चाहे।
वे पहनत हैं चित्त चाहे, वे भनेको ती आभूषणहरू वस्त्राभूषणहरू पहनत है धारण गरिएको देखिन्छ, धारण भएको देखिन्छ। चित्त चाहे, चित्तले चाहे अनुसारले त्यहाँ तयार गरेको कुनै सुनमा रत्न जडे गरेर बनाएको तयार गरेको होइन।
एकले दूजा मिलावही।
एकले दुजा मिलावहे, एकले एक प्रकारको रत्नलाई लिएर दुजा मिलाहे अर्को प्रकारको रत्न त्यहाँ जोडेर यस्तो प्रकारकै आभूषण गर्ने बित्तिकै त्यहाँ त गडबड हुने भयो। त्यसो भएर परमधाममा त्यो सम्भव छैन।
तब तो गड़बड़ होए।
तब तो घटबड होए, तब के हुन्छ? एक रत्नमा अर्को रत्न मिलाउने बित्तिकै त्यहाँ कमी बेसी घटबड हुने सम्भावना हुन्छ।
सो तो अर्श में नहीं।
सो तो अर्श में है नहीं, सो तो त्यो त अर्श में है नहीं, परमधाममा त्यस्तो हुँदैन।
वाहिदत में नहीं दोए।
वाहिदत में नहीं दोए, वाहिदत भनेको अद्वैत भूमिका, त्यो अखण्ड भूमिकामा नहीं दोए, दुई प्रकारको भाव त्यहाँ रहँदैन।
घड़े जड़े ना समारे।
घडे जडे न समारे, अब घडे भनेको पनि बनाउनु, जडे जड्नु, रत्न अनेक प्रकारका जड्नु, समारे तयार गर्नु, न हामीले त्यसलाई कसैले बनाएको हो न तयार गरेको हो त्यो चिजलाई, आभूषणहरूलाई।
ना साध मिलाई कीन।
न साँध मिलाई किन्न, साँध मिलाई भनेको जोडजाड पार्नु, एक अर्कालाई जोडेर रत्न जोडेर कुनै आभूषणहरू तयार गरेको पनि होइन कसैले पनि।
दिल चाहे नंगों के असल।
दिल चाहे नङ्गौँ के असल, ती नङ्गहरू रत्नहरू दिलले चाहे अनुसारले असल यथार्थमा वास्तविक ती रत्नहरू झल्किन्छन्।
वस्त्र या भूषण।
वस्त्र या भूषण, चाहे वस्त्र हुन् चाहे भूषणहरू हुन्, तिनीहरूको शोभा दिलले चाहे अनुसार प्रकाशित भएको देखिन्छ।
ना पहन्या ना उतारिया।
ना पहन्या ना उतारिया, न ती वस्त्राभूषणहरू उतार्नु परेको छ न पहिरिनु परेको छ नयाँ ढङ्गले।
दिल चाहा सब हो।
दिल चाह्या सब हो त, दिलले चाहे अनुसारले नै सबै वस्त्राभूषणहरू सुसज्जित भएको देखिन्छ।
जब जित जैसा चाहिए।
जब जित जैसा चाहिए, जब जब जित जुन जुन अङ्गमा जहाँ जहाँ जैसा चाहिए जस्तो जस्तो होस्, सुन्दरभन्दा सुन्दर बन्नको लागि जस्तो होस् भन्ने दिलले चाहन्छ।
सो उत आगु बन्याले जोत।
सो उत आगो बन्याले जो त, सो ती वस्त्राभूषणहरू उत ती ती अङ्गहरूमा आगो पहिला नै बन्या गएर तयार भएर लागेको देखिन्छ, आफ्नो ज्योति प्रकाश त्यहाँ फैलाइरहेको देखिन्छ।
जो रूह कहावे अरस।
जो रूह कहावे अर्श की, जो जति पनि रूह आत्माहरू कहावे भनिनुहुन्छ अर्श की परमधामका ब्रह्मात्माहरू हुनुहुन्छ।
माहे यथा खिलवत।
माहे अखण्ड खिलवत, माहे भनेको मा अखण्ड परमधामको त्यो खिलवत मूल मिलावाको बीचमा जति पनि ब्रह्मात्माहरू हुनुहुन्छ।
सो जिन खिन छोड़ो स्वरूप।
सो जिन खिन छोडो स्वरूपको, सो ती ब्रह्मात्माहरूले जिन खिन क्षणभरको लागि पनि नछोडो स्वरूपको, त्यो दिव्य स्वरूपलाई, धामधनीको स्वरूपलाई पलभरको लागि पनि बिर्सिँदैनन्।
कहे ब्रह्मत को
कहे आत्मको महामत, कहे भने भन्नुहुन्छ आत्माहरूलाई, ब्रह्मात्माहरूलाई महामतजी के भन्नुहुन्छ, जति पनि ब्रह्मात्मा परमधामका हुनुहुन्छ उहाँहरू सबैले नै मूल मिलावमा विराजमान सारा ब्रह्मात्माहरूले राज्यको स्वरूपलाई, राज्यको चरणलाई पलभरको लागि पनि छोड्नुहुन्न, बिर्स्नुहुन्न। कहे आत्मको महामत जो रूह कहावे अर्स की माहे अखण्ड खिलवत सो जिन खिन छोडो स्वरूप को कहे आत्मको महामत, कहे आत्मको महामत। बोलो श्री अखण्ड परम धाम को प्रणाम। सुन्दर साजी।